लाेकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यालयमा माननीय महन्त ठाकुरको अध्यक्षतामा बस्यो र मूलतः दुईटा एजेन्डा हाम्रो थियो। 23 गते वीरगञ्जको बैठकको लागि मिति तय गरिएको थियो, तर अहिले वीरगञ्जमा स्थिति आकस्मिक भएको हुनाले, एलार्मिङ भएको हुनाले त्यसमा पुनर्विचार गर्ने हाम्रो सोच रहेकोले यो निर्णय विगतमा मोर्चाद्वारा नै गरिएकोले यसलाई फेरबदल गर्ने निर्णय पनि मोर्चाद्वारा हुनुपर्छ भन्ने कुरा भएको छ। त्यसैले त्यो बैठक मोर्चाको वीरगञ्जको बैठक हाललाई स्थगित गरिएको छ। अर्को मिति पछि हामीले सूचना गर्नेछौँ। अहिलेको लागि त्यो बैठक स्थगन भएछ र सरकारलाई हैजा रोकथामको सबै उपाय अवलम्बन गर्न र त्यो कहाँको स्रोतबाट भएछ त्यो स्रोतमा समेत ध्यान दिन, भविष्यमा यस्तो फैल्न नपाओस् त्यसमा समेत सचेतना बढाउन र सरकार पनि त्यसमा जागरुक भएर रोक्न हामीले जोरदार माग गरेका छौँ सङ्घीय सरकार र प्रदेश सरकार दुइटैसँग। र दोस्रो एजेन्डा जुन छ त्यो रूपन्देहीको चुनावको सम्बन्धमा थियो। त्यसमा माननीय त्यस पार्टीका संरक्षक रेशमलाल चौधरीजी आज उपस्थित हुनुहुन्थेन, तर हामीले सम्पर्क गरेर उहाँलाई यथाशीघ्र कसलाई बनाउने हो त्यसको चाहिँ निर्णय गरे, किन हामीले रेशम चौधरीजीलाई नै जिम्मा दिएका छौँ र त्यसको नाम चाँडैभन्दा चाँडै यहाँ आउनु पर्यो र हामी सबै टिमवर्क गरेर त्यसको प्रचार प्रसारमा अरू पार्टीहरूले नाम एनाउन्स गर्दै गइरहेछन्, त्यसैले हामी पनि चाँडैभन्दा चाँडै त्यो नाम बाहिर ल्याएर त्यसको प्रचार प्रसारको आवश्यक व्यवस्था मिलाउन हामीले एउटा निर्णय पनि गरिसकेका छौँ। नाम आएपछि अझ विस्तृत कार्यक्रम तयार गरेर मोर्चा त्यसको प्रचार प्रसार र अन्य कार्यमा लाग्छ। त्यसको लागि चुनावी कार्यालय कहाँ राख्ने, के राख्ने भन्ने मोटामोटी त्यसमा पनि हाम्रो छलफल भएको छ, तर अन्तिम निर्णय रेशमजीको उपस्थितिमा नै हुन्छ, त्यो हामीले निर्णय गरेका छौँ।
लाेकतान्त्रिक माेर्चाको चाहिँ यसअघिका बैठकहरू लगायत अहिलेसम्म भए, आज चाहिँ खास के भयो? त्यो दुईटा त तपाईँले भनिसक्नुभयो, अरू अन्य कुरा के भयो?
दुईटा अर्को एउटा कुरा के भएछ भने त्यो एकजना जनजाति पार्टीके लिम्बू हुनुहुन्थ्यो, उहाँको मैले नाम सम्झिरहेको छुइनँ। लास्ट टाइम उहाँ आउनुभएको थियो, उहाँसँग सबै मोर्चाका साथीहरू त्यो नामलाई त्यो उहाँलाई मोर्चामा सामेल गर्ने निर्णय पनि आज भएको छ। उहाँको पार्टीलाई लाेकतान्त्रिक माेर्चामा सामेल गर्ने कौन था उसका केपी पार्टीका नाम
जनमुक्ति पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी।
केपी पालुङ्वा, राष्ट्रिय जनमुक्ति पार्टीको केपी पालुङ्वा त्यसको अध्यक्ष हुनुहुन्छ। लास्ट मिटिङ पछि उहाँ आएर यहाँ मोर्चाको नेताहरूलाई भेट्नु भएको थियो। अब उहाँलाई पनि मोर्चामा सामेल गर्ने आज मोर्चाले निर्णय गरेको छ। मतलब अब फेरि 6बाट हामी 7मा पुग्यौँ। 7 पार्टीको लाेकतान्त्रिक माेर्चा भएको छ। सङ्घीय लाेकतान्त्रिक माेर्चा अब 7वटा दल रहने भनेर निर्णय भएको छ। आन्दोलनमा हुनुहुन्छ, त्यसमा सरकारले चाँडैभन्दा चाँडै ध्यान गरेर ध्यान दिएर एउटा सम्झौता गरोस् र उखु किसानहरूको समस्याको समाधान होस् भन्ने मोर्चाले जोरदार माग गरेका छ। राहतको कुरो मैले भनिहालेँ जुन वीरगञ्जमा भएको छ त्यसको राहतको लागि र मधेस प्रदेश सुखाग्रस्त भनेर घोषणा प्रदेश सरकारले पनि गर्यो, केन्द्रले पनि गर्यो, तर एउटा विस्तृत कार्यक्रम आगामी वर्ष सामान्य किसानलाई बिउ मल खाद सहुलियत दरमा उपलब्ध हुनुपर्ने र तत्कालको लागि विभिन्न ठाउँमा राहत प्याकेज पठाउनु पर्ने अत्यन्त आवश्यक भएको छ। त्यसको लागि पनि हामीले सरकारलाई आग्रह गरेका छौँ।